अनि आशा छ तपाईँहरू सबैजना अनि सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ। आमेन। अनि अझै अघि हाम्रो आराधक टिमहरूले अनि जसरी परमेश्वरको प्रशंसामा अनि आराधनामा हामीलाई डोर्याउँदै हुनुहुन्थ्यो, अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी अनि आजको यो वचन बोल्नका लागि अनि जुन मेरो नाम लिस्टमा राखिदिनु भयो, मेरो श्रीमान सायद हुनुहुन्छ, उहाँ मण्डलीको पास्टर गुरुबा, उहाँलाई पनि धन्यवाद। र साथै मेरो बहिनी, हाम्रो ससिता बहिनीले मलाई धेरै सहायता गर्नुभएको छ। अनि उहाँले विभिन्न घरको कामहरूलाई हेरेकदेख गरिकन मैले चाहिँ फुल टाइम होइन अनि समय दिनु पाएँ वचन तयार गर्नको लागि। अनि आशा गर्छु यो वचनले आज हामी हरेकलाई उत्साहित दिनेछ र यो वचनले हामी हरेकलाई चेतावनी पनि दिनेछ। यो वचनले हामीलाई हरेकलाई चाहिँ तयारी हुनको लागि सहायता गर्नुहुन्छ। हालेलुया। हुन्छ, अनि आजको वचनको शीर्षक चाहिँ हाम्रो शत्रुलाई चिनौँ, हाम्रो शत्रुलाई चिनौँ। हाम्रो शत्रु को हो, हामी कसको विरुद्धमा खडा हुनुपर्छ, हाम्रो विपक्षी को हो, होइन? अनि साँच्चै नै यो कुरालाई चिन्नु आवश्यक छ। जब अनि तपाईँ र मैले कति समय चाहिँ साँच्चै नै हामी प्रभु हाम्रो शत्रु चाहिँ को हो, हाम्रो विपक्षी को हो भन्ने कुरा हामी चिन्दैनौँ। के हामीले हाम्रो शत्रु वा विपक्षीको विषयमा जान्दछौँ? हाम्रो शत्रु कस्तो छ, त्यसको चरित्रबारे तपाईँलाई थाहा छ? यदि हामी एउटा खेल मैदानमा वा लडाइँमा हामी उत्रिन्छौँ भने अनि हाम्रो विपक्षी को हो र कस्तो छ भन्ने कुरा हामी नजानिकन हामी जान्छौँ भने हामी त्यहाँ फेल खान्छौँ, हामी त्यहाँ लड्छौँ, हामी लोड्छौँ र हाम्रो धेरै सेनाहरू हामीले गुमाउनु पर्ने अवस्था हुन्छ र जुन कप्तान छ त्यो चाहिँ निराश हुने अवस्था हुन्छ है। तर यदि आज साँच्चै नै हामीले आफ्नो शत्रुलाई हामी चिन्छौँ भने शत्रु कस्तो छ, त्यसले कसरी काम गर्छ, त्यसको रणनीतिहरू कस्तो छ, त्यसको सिद्धान्तहरू के छ भन्ने कुरा हामी जान्दछौँ भने चाहिँ अनि त्यसपछि हामी त्योसँग लड्नका लागि तयारी हुन्छौँ। हालेलुया। के आज हामी तयार छौँ हाम्रो शत्रुलाई चिन्नको लागि? के आज हामी तयार छौँ हाम्रो शत्रुलाई जान्नको लागि, त्यसको रणनीतिहरू के छ भन्ने कुराको लागि? अनि आउनुहोस् हामी यो समयमा साँच्चै नै अनि हामी कति समय कस्तो हुन्छ भन्दाखेरि हाम्रो जीवनमा धेरै समस्या हुन्छ। यो समय म धेरै हाम्रो मण्डलीको लागि म प्रार्थना गर्दै थिएँ, प्रत्येक परिवारलाई सम्झिँदै थिएँ अनि प्रार्थना गर्दै थिएँ। मैले यसो विचार गरेँ, साँच्चै नै अनि हाम्रो मण्डलीमा हामी हरेकको बिचमा, व्यक्ति व्यक्तिको बिचमा, परिवारमा अनि धेरै समस्याहरू छ। किनभने किन समस्या छ भन्दाखेरि समस्या यो सबैमा हुन्छ होइन। यो समस्या छ भनेर चाहिँ हामी अत्तालिनु हुँदैन, किन यो समस्या हुन्छ, तर यो समस्या किन छ त? समस्यासँग लड्नका लागि, समस्यासँग जुझ्नका लागि होइन हामी कति समय हार खाएर हामी लोट्छौँ। तर परमप्रभुको वचनले के भन्दछ? परमप्रभु आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, त्यो चिल जस्तै माथि माथि उड्नेछ अनि त्यो थाक्ने छैन, तर अनि दगुर्नेछ तर मूर्छा पर्ने छैन। आज हामी चाहिँ के हौँ? परमेश्वरको आशा बोक्ने व्यक्तिहरू। आज हामी चाहिँ परमेश्वरको आशा लिएर हिँड्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले आह्वान गर्दै हुनुहुन्छ, म तँलाई चिल जस्तै नयाँ तुल्याउनेछु, म तँलाई आशा दिनेछु, म तँलाई विश्वास दिनेछु, म तँलाई भरोसा दिलाउनेछु। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ आशा दिने परमेश्वर हुनुहुन्छ, उहाँ आनन्दित दिने परमेश्वर हुनुहुन्छ। तर हामी कति समय हाम्रो शत्रुहरूले हामीलाई घेरिराख्दाखेरि हामी कति समय आनन्दित भएर रमाउन थाल्छौँ। त्यो सँगसँगै हामी हिँड्ने कोसिस गर्छौँ हाम्रो शत्रुको अनि त्यो घेराभित्र, शत्रुको प्लानभित्र, योजनाभित्र हामी प्रवेश गरिहाल्छौँ। अनि त्यसपछि हामी त्यसमा रमाउँछौँ, आनन्दित हुन्छौँ। प्रिय, हाम्रो शत्रुले गर्ने कुराहरू चाहिँ आनन्द पनि दिन्छ, हाम्रो शत्रुले गर्ने कुराहरूमा चाहिँ निराश पनि हामी हुन्छौँ। हाम्रो जीवनमा समस्या आउँछ, हामी दुवै हुन्छौँ, आनन्दित पनि गराउँछ र त्यसले हामीलाई अन्तिममा लडाउँछ, त्यसले हामीलाई ठोक्काउँछ, त्यसले हामीलाई नाश गर्नतिर हामी लैजान्छ। अनि साँच्चै नै हाम्रो जीवनमा चाहिँ मैले अस्तिको पहिलाको वचनमा मैले भनेको थिएँ, हाम्रो हृदयभित्र, हाम्रो जीवनमा चाहिँ दुईवटा कुरा छ जसले हामीभित्र चाहिँ लडाइँ गर्दछ। अनि त्यो दुईवटा पक्षहरू चाहिँ के हो भन्दाखेरि तपाईँ र म धेरै अवगत छौँ। त्यो चाहिँ गलाती 5 अध्यायमा हामी हेर्छौँ भने पापमय स्वभाव र पवित्र आत्माको फल। पापमय स्वभाव र पवित्र आत्माको फल बिचमा चाहिँ के हुन्छ? युद्ध भइरहेको हुन्छ हाम्रो जीवनमा, होइन? हामीलाई लोभ लाग्छ, लालच लाग्छ, डर लाग्छ, हामीलाई पिउनु मन लाग्छ, मान्छेसँग झगडा गर्नु मन लाग्छ, मानिसको बिचमा लालच गर्नु मन लाग्छ, धन सम्पत्ति कमाएर हाम्रो नाम ठुलो बनाउनु मन लाग्छ। पहिलो यूहन्नामा तपाईँले हेर्नुभयो भने त तिनवटा पापको विषयमा संसारको रणनीति के हो? तिनवटा कुरा, एउटा आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। यो तिनवटा कुराले चाहिँ हामीलाई घरिघरि के गर्छ? हामीलाई जहिले पनि हामीलाई लडाउँछ, हामीलाई पछ्याइरहेको हुन्छ, हाम्रो वरिपरि हुन्छ।
हाम्रो वरिपरि हाम्रो शत्रुले चाहिँ तपाईँ र मेरो विरुद्धको लागि लड्नको लागि हाम्रो विरुद्धमा उठिरहेको हुन्छ। अनि यसकारण अनि हामीभित्र त दुईवटा कुरा छ, जसको मैले अघि नै भनिसकेँ, पापमय स्वभाव र पवित्र आत्माको फल। अनि एउटा मैले भिडियो हेर्दै थिएँ, एउटा आर्मीको ट्रुपलाई, एउटा आर्मीको सेनालाई चाहिँ अमेरिकन आर्मीले जब जर्मन आर्मीसँग जाँदाखेरि लड्नका लागि तयार हुनका लागि चाहिँ एउटा उत्साह त्यहाँ वचन उसले भन्दै थियो, उत्साहको वर्ड्सहरू, उत्साहको शब्दहरूले भन्दै थियो। त्यहाँ मैले धेरै कुरा बिर्सेँ, तर एउटा कुरा मलाई याद आयो। त्यो के हो भन्दाखेरि उसले त्यहाँनिर आह्वान गराउँदै थियो, अवेर भन्छ होइन, त्यसलाई आह्वान गराउँदै थियो कि तिम्रो शत्रु चाहिँ तिमीहरूसँग लड्न लागेको तिम्रो शत्रु चाहिँ तिमीहरूभन्दा पनि शक्तिशाली छ। यसकारण तिमी चाहिँ के हो, होसियार भएर लड्नु है, किनभने तिम्रो पछाडि चाहिँ धेरै जनताहरूले तिमीहरूलाई चाहिँ आशा गरिरहेको छ भनेर चाहिँ आफ्नो सेनाहरूलाई चाहिँ त्यसरी उत्साह दिँदै थियो अमेरिकन आर्मीहरूलाई। अनि साँच्चै नै तपाईँ र मैले चाहिँ हाम्रो शत्रुलाई चाहिँ के गर्नुपर्छ, चिन्नुपर्छ। को हो हाम्रो शत्रु, कस्तो छ त? हामी आउनुहोस् यो समयमा एफिसी 6 अध्यायको 10 देखि 13 आज हाम्रो विशेष वचनलाई हामी हेर्नेछौँ। मलाई थाहा छैन तपाईँहरूले बाइबल ल्याउनु भएको छ या छैन, तर पनि हामी यदि तपाईँले बाइबल ल्याउनु भएको छैन भने म जान्दछु हाम्रो टिनेजहरू, हाम्रो जवानहरू, भाइ बहिनीहरू कति समय बाइबल लिएर हिँड्नै बिर्सिनुहुन्छ होइन। सायद बोक्न त मन लाग्छ होला, तर भारी हुन्छ होइन, यत्रो मोटो गह्रौँ हुन्छ, अनि त्यो बोकेर आउनु उहाँलाई एकदमै के भन्छ गाह्रो हुन्छ। तर आउनुहोस् हामी यो समयमा एफिसी 6 को 10 देखि 13 अध्यायलाई हामी हेर्नेछौँ। म सरस्वती तपाईँहरूको बिचमा पढिदिनेछु अनि हामी प्रार्थना गर्नेछौँ। अब अन्त्यमा प्रभुमा र उहाँको शक्ति सामर्थ्यमा बलवान हो, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय सेना स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। हालेलुया। आउनुहोस् यो समयमा वचनको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यो समयमा हामी एफिसी 6 को 10 देखि 13 अध्यायलाई हामी विशेष हेर्न गइरहेका छौँ। अनि आज हामी जान्न सकौँ पिता, यहाँ जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ, हामीहरू यस मण्डली भवनभित्र जतिजना छौँ पिता, हामी एक एकलाई तपाईँ परमेश्वरको हातमा ल्याउँदछौँ। यो वचनलाई रिसिभ गर्न, यो वचनलाई ग्रहण गर्न र वचन अनुसार चेतावनी पाउन, वचन अनुसार हामी खडा हुनको लागि प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् पिता। अनि यो वचन सुन्नको लागि हरेक कानहरू खुला हुन सकेको होस्। यो वचनलाई बुझ्नको लागि उहाँहरूको समझ शक्ति तपाईँले खोलिदिनुहोस् प्रभु येशू। तपाईँलाई धन्यवाद चढाउँदछु सबै कुराको लागि। अनि म बोल्नेसँग पनि तपाईँले मलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ येशूको नाममा, आमेन। हुन्छ, अनि आउनुहोस् हामी यो समयमा हाम्रो वचन हामीले हेरिसकेका छौँ। अनि यो पदमा, यो अध्यायमा चाहिँ, यो वचनमा चाहिँ पहिला सुरुमा के भनेको छ भन्दाखेरि अन्त्यमा प्रभुमा उहाँको शक्तिको सामर्थ्यमा के हो, बलवान हो। उहाँको बल र उहाँको सामर्थ्यमा चाहिँ के हो, बलवान हो। प्रिय, तपाईँ र म चाहिँ आज युद्धमा छौँ। अनि उहाँले यो अध्यायमा हामी हेर्छौँ भने चाहिँ यहाँनिर 5 पटक विरुद्धको कुरा गर्नुभएको छ। अगेन्स्ट भन्छ होइन, विरुद्धको कुरा गर्नुहुन्छ। कसको विरुद्ध भन्दाखेरि दियाबलसको विरुद्ध। तर कसको विरुद्ध होइन भन्दाखेरि मानिसको विरुद्ध होइन, रगत र शरीरको विरुद्धमा। हामी कति समय हाम्रो संसारिक आँखाले चाहिँ हामी कति समय मानिसलाई हेर्छौँ, उसको व्यवहारहरू, उसको चरित्रलाई हेर्छौँ अनि हामी औलाउने गर्छौँ। अनि त्यसलाई हामी के भन्छ, घरिघरि उसको त्यो पापलाई चाहिँ हामी औलाउन कोसिस गर्छौँ। तर साँच्चै नै त्यो मानिस होइन, तर ऊभित्र बास भएको त्यो पाप चाहिँ हो जसले उसलाई चलाइरहेको हुन्छ। त्यो केले गर्छ भन्दाखेरि शैतानले र दुष्टले चाहिँ त्यस्तो गरिरहेको हुन्छ। अनि हाम्रो विरुद्ध चाहिँ त्यसको विरुद्ध हो। तपाईँ र म मण्डली आज कति समय परिवारमा धेरै मानिसहरू छन्, धेरै मण्डलीमा हामी आफै पनि स्वयं रोगी छौँ र हाम्रो वरिपरिका मानिसहरूको लागि कति समय हामी प्रार्थनाको लागि घुँडा टेकिरहेका छौँ। कति समय हाम्रो मण्डलीमा हामी हाम्रो मण्डलीलाई हामी हाम्रो विश्वासीहरूलाई सम्झिरहेका हुन्छौँ अनि हामी आफैलाई पनि सम्झिन्छौँ। किनभने हाम्रो हृदयमा चाहिँ कति समय अनि पवित्र आत्माले हामीलाई जीवनमा गवाही दिइरहेको हुन्छ। हामी के छौँ, हामी कुन कुरामा चुकेका छौँ, हामी कुन कुराबाट खसेका छौँ, उहाँले हामीलाई औँलाउँदै हुन्छ। तर के हामी त्यो समयमा घुँडा टेकेर प्रभुको अगाडि विनम्र भएर प्रभुको सामु हामी जान्छौँ त होइन? अनि यो चाहिँ क्वेसन तपाईँहरूको लागि, यो प्रश्न तपाईँहरूको लागि। अनि यहाँनिर चाहिँ देखिएको छ कि हाम्रो यो अध्यायमा हामी पढ्छौँ भने हाम्रो शत्रु को हो, अनि त्यो कहाँ छ, अनि त्यसको शक्ति कहाँसम्म छ, अनि त्यसले कसरी कसरी काम गर्छ भन्ने कुराहरू यो अध्यायमा हामी पढ्न सक्छौँ। अनि यहाँ पहिला सुरुमा म भन्छु कि परमेश्वरले चाहिँ यो वचनद्वारा हामीलाई चेतावनी दिनुहुन्छ, हामीलाई चाहिँ होसियारी गराउँदै हुनुहुन्छ।
केमा हो? पवित्र आत्मा अथवा उहाँको परमेश्वरको शक्ति र सामर्थ्यमा बलवान हो भनिकन भन्नुभएको छ। अनि यहाँ चाहिँ नि त्यो अनि बलवान हुनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जीवन चाहिँ तयारी हुनु पर्यो। त तयारी कसरी भन्दाखेरि सारा हात हतियार धारण गर्नु पर्यो। सारा हात हतियार धारण गर्नु पर्यो। अनि यो हतियारको विषयमा कुनै समय भयो भने हामी चर्चा गर्नेछौँ, तर हामी त्यो हतियारको विषयमा जाँदैनौँ। अनि हतियारहरू तपाईँलाई थाहा छ, 6वटा हात हतियार परमेश्वर दिनुभएको छ। अनि म यही कुरा भन्न चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई एउटा पनि हतियार नछोडेको चाहनुहुन्छ है। हामी प्रार्थना गर्छौँ होला, वचन पढ्छौँ होला, तर के आज हामी धार्मिकतामा चिन्छौँ? हामी के उहाँको मुक्तिको टोप लाएर उहाँमा आनन्दित हुन्छौँ? आज हामी के विश्वासको ढाल उठाएर प्रभुको अनि हाम्रो शत्रुको सामना गर्नको लागि तयार छौँ? अनि यो सबै हतियारलाई हेर्दाखेरि चाहिँ यो हतियार चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। येशू ख्रीष्टलाई धारण गर्नु भनेको येशू ख्रीष्ट जस्तै हुनु, येशू ख्रीष्टको त्यो धार्मिकतालाई, येशू ख्रीष्टले दिनुभएको जति पनि उहाँको आज्ञाहरू छ, उहाँको जति पनि उहाँको चरित्र छ, त्यसलाई चाहिँ धारण गर्नु, उहाँको स्वभावलाई धारण गर्नु हो। अनि यसकारण प्रभुले भन्नुहुन्छ। अनि साँच्चै नै यहाँ चाहिँ हामी 11 अध्यायमा पहिला नम्बरमा के भन्नुभएको छ? दियाबलसको विरुद्धमा भन्नुभएको छ। दियाबलस को हो भन्दाखेरि सबैभन्दा माथिको माथिको शैतानिक स्पिरिट भन्छ, शैतानिक आत्मा, अथवा त्यो चाहिँ साँच्चै नै छ। हामी कति समय हामी विश्वासीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी यो दैनिक जीवनमा जिउँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै कुराहरू छ। हाम्रो जीवनमा एकदमै आइस आराम अथवा हामीलाई कुनै पनि चिन्ता छैन, कुनै पनि फिक्री छैन, हामी ढुक्क भएर बस्छौँ। तर शैतानले चाहिँ हामीलाई त्यो ढुक्कपनालाई चलाउन चाहनुहुन्छ प्रिय। अनि त्यो शैतानले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वरिपरि चाहिँ के भन्छ, आइस आराम ल्याइदिन्छ। अनि अरूको विषयमा चिन्ता गर्नु मन लाग्दैन, अरूको आफ्नो विषयमा पनि चिन्तै गर्नु मन लाग्दैन, म त ढुक्क छु, मलाई केहीको चिन्ता छैन भनेर हामी के हुन्छौँ, ढुक्क भएर हिँड्छौँ। अनि हामीलाई चाहिँ त्यही ढुक्कपनाले चाहिँ हामीलाई के गर्छ, आक्रमण गरिरहेको हुन्छ। अनि त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ, होइन? अनि त्यसरी हामीलाई चाहिँ के गर्छ, त्यसले अल्मलाइरहेको हुन्छ। अनि हामी त्यसको जालभित्र हामी पस्न थाल्छौँ। अनि साँच्चै नै यहाँ चाहिँ के भनेको छ, अनि 11-12 अध्यायमा हेर्छौँ भने के को विरुद्धमा 5वटा एउटा प्रधानता, यहाँ 5 हामी 12मा हामी हेर्छौँ भने किनभने हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। अनि यहाँ हामी पाउँछौँ त्यसको अख्तियार, त्यसको रणनीति, त्यसको काम गर्ने क्षेत्रहरू है। अनि यसको बारेमा म भरे प्रचार म तपाईँसँग सेयर गर्नेछु। अनि यहाँ विभिन्न किसिमको, अनि हामी योबाट थाहा गर्छौँ कि त्यसको आफ्नो प्रशासन छ, अफिस छ, त्यो आफ्नो एउटा चिफ छ, अनि त्यसको आफ्नो स्टाफहरू छन्, त्यसको आफ्नो त्यहाँदेखि मुनिको पिउनहरू छन्, नोकरहरू छन्, अनि त्यसको आफ्नो एउटा काम गर्ने सिस्टम छ, पद्धति छ, रणनीति छ है, त्यसको आफ्नो एउटा तरिका छ। र यो तरिकामा नि सबैजना मिलेर काम गर्छ, सबैजना मन लगाएर काम गर्छ, सबैजना आफ्नो एकतामा भएर त्यो काम पुरा गर्छ। त्यो काम के हो? त्यो काम हो तपाईँ र म जस्तो विश्वासीलाई बहकाउनु, तपाईँ र म जस्तो विश्वासीलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजानु, तपाईँ र म जस्तो मानिसलाई जुन परमेश्वरको आफ्नै स्वरूपमा सृजिएका थियौँ, उहाँको सुन्दरता जुन हाम्रो जीवनमा पहिलो थियो, हाम्रो ओरिजिनल फर्म भन्छ, हाम्रो साँच्चै नै सुरुको एउटा आकृति थियो, हाम्रो सुरुको स्वरूप थियो, त्यो स्वरूपलाई बिगार्नका लागि अनि दुष्टले चाहिँ घरिघरि हाम्रो जीवनमा के गर्छ, हामीलाई हमला गर्छ, हामीलाई आक्रमण गर्न खोज्छ है। अनि यी विभिन्न तहहरूद्वारा होइन, प्रशासनीय क्षेत्रहरूद्वारा, राजकीय क्षेत्रहरूद्वारा, अनि आफ्नो हाम्रो देशमा पनि विभिन्न ठाउँहरू छन्, विभिन्न सरकारको हाम्रो ओहदाहरू छ, सरकारको क्षेत्रहरू छन्, त्यस ठाउँद्वारा, अनि विभिन्न हाम्रो गाउँ टोल छिमेकी व्यक्तिहरूद्वारा, समाजद्वारा, अनि यसरी चाहिँ के गर्छ हामीलाई शैतानले चाहिँ हामीलाई के गर्छ, घरिघरि हामीलाई परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लैजान खोजिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ 13मा भन्छ के भन्छ, सारा हात हतियार उठाऊ र खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक। आमेन। खडा हुन सक। उहाँको उद्देश्य के हो? हामी उठ्नु पर्यो। हामी उठ्ने, हाम्रो उहाँको उद्देश्य हामी उठ्ने हो। प्रभुले एउटा लङ्गडोलाई उहाँले निको पार्नुभयो भने त त्यहाँनिर के भन्नुभयो भन्दाखेरि उठ अनि तेरो ओछ्यान बोकेर त हिँड, उठ, तेरो ओछ्यान पनि बोक। उसको आफ्नो सबै सरसामान बोकेर उठ्यो। त्यति नै बेला त्यो लङ्गडो के भयो? हिँड्ने भयो।
तपाईँ र म उठ्न खाँचो छ प्रिय, जाग्न खाँचो छ। मण्डलीमा नि धेरै, यो बाइबलमा धेरैचोटि हामी हेर्छौँ भने जागा रहो भन्नुहुन्छ, जागा रहो भन्नुहुन्छ, ननिदाओ, नसुत। आज हामी कति समय मण्डली सुतिरहेका छौँ। मण्डलीमा किन जागृति छैन, किन यस्तो भएको छ, किन यस्तो समस्याहरू आइरहेको छ? किनभने तपाईँ र मेरो कमजोरी छ। त्यो के हो? हामी जागा हुँदैनौँ, हामी जागा रहँदैनौँ। जागा रहनु भनेको शरीरमा जागृत हुनु भनेको होइन, शरीरमा आँखा खोलेर आँखा तनतन पारेर वरिपरिको कुरालाई हेर्ने भनेको होइन। जागा रहनु भनेको चाहिँ हामी भित्र भएको अनि परमेश्वरको त्यो वासस्थानलाई, परमेश्वरको वेदीलाई चाहिँ फेरि आगो बाल्नु हो। आमेन। हामी फेरि आगो बाल्नु पऱ्यो प्रिय। तपाईँको घरमा, तपाईँको परिवारमा आज यदि निम्न आदिको त्यो वेदी छ भने तपाईँले त्यसलाई जगाउनु पर्यो। हालेलुया। हामी त्यो जगाउनु पर्यो, त्यो बत्ती बाल्नु पर्यो प्रिय। त्यो बत्ती के हो भन्दाखेरि परमेश्वरसँगको उपस्थितिलाई खोज्नु, उहाँको आराधना, उहाँसँगको नजिकता, उहाँको उपस्थितिलाई खोज्ने, त्यो खोजी गर्ने परमेश्वरको उपस्थितिलाई। जसै दाउदले भन्दछ, पानी नभएको ओभानो जमिनमा पनि हे परमप्रभु मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हालेलुया। तपाईँको निम्ति मेरो प्राण तिर्खाउँछ। हामी तिर्खाउनु पर्यो, भोकाउनु पर्यो। हामी कति समय घरेलु सङ्गतिमा, घरको सङ्गतिहरू, भिजिटिङहरू कसकोमा राखौँ भन्दाखेरि नामै आउँदैन, पछि आउँछ, आउनु त आउँछ, तर धेरै जसो हामी घरेलु सङ्गति पनि गर्न डराउँछौँ। कहिलेकाहीँ हाम्रो घरको मालिकले हामीलाई कराउँछ, कहिले भन्छौँ होइन हाम्रो घरमा ठाउँै छैन, होइन कहिलेकाहीँ भन्छ हामीसँग समय नै छैन, हामीसँग घरेलु सङ्गति राख्ने समय नै छैन है। अनि हाम्रो घरमा, हाम्रो परिवारमा जति हामीले परमेश्वरलाई ठाउँ दिन्छौँ अनि उहाँको सङ्गतिलाई हाम्रो जीवनमा, हाम्रो मन, हाम्रो परिवारमा राख्न दिन्छौँ भने चाहिँ अनि त्यो चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई बोलाएको हो, उहाँको सङ्गतिलाई हामीले प्राथमिकता दिएको हो। हामी यही भन्छौँ, हामी धेरै आउँदैनौँ, हामी दुईजना एकजना प्रार्थना मात्र गर्ने, वचन मात्र सानो छोटो गर्ने, हल्ला नगरिकन भन्दा पनि हामी कति समय हाम्रो घरमा चाहिँ सङ्गति राख्न हामी इन्कार गरिरहेका हुन्छौँ। प्रिय तपाईँहरू होसियार हुनुहोस्, हामीहरू होसियार हुनेछौँ। हालेलुया। के तपाईँहरू मसँग हुनुहुन्छ? निदाउनु भएको छैन नि? अनि आउनुहोस्। अनि यस समयमा अनि के भन्छ उहाँले, खराब दिनको लागि सामना गर्न सक। के भन्नुभएको छ? सबैले भन्नुहोस्, खराब दिनको लागि सामना गर्न सक। प्रिय विश्वासी जीवन चाहिँ नि लड्नको लागि हो। हालेलुया। हामी लडाइँ गर्नको लागि हो। हामी लड्न चाहिँ हामी डराउनु हुँदैन, किनभने विश्वासी जीवन चाहिँ लड्नकै लागि हो। लड्नु भनेको तपाईँ र श्रीमान श्रीमती बिच लडाइँ गर्नु होइन, होइन भाइ बहिनी बिच लडाइँ गर्नु होइन, दाजुभाइ बिच लडाइँ गरेर झगडा गर्नु होइन। लडाइँ चाहिँ भित्र आत्मिक लडाइँहरू, अनि आफूभित्र भएको आत्मिक लडाइँ र आफ्नो छिमेकीको लागि लडाइँ गर्नु पर्यो प्रार्थनाद्वारा, मध्यस्थकर्ताको भूमिका खेलेर होइन। हामी मध्यस्थकर्ताहरू हौँ। हामी हाम्रो मण्डलीको लागि, हाम्रो परिवारको लागि, तपाईँ र मेरो छिमेकीहरूको लागि हामी मध्यस्थकर्ताहरू हौँ। अनि जो पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि अनि लड्नको लागि चाहिँ के हुनु भएन, हामी डराउनु भएन। किनभने कलस्सी 2:14 र 15 हामी हेर्छौँ भने चाहिँ त्यहाँ यसरी लेखेको छ, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हालेलुया। खोइ त हालेलुया। निन्द्रा लाग्यो जस्तो छैन, आवाजै आउँदैन। अनि साँच्चै नै उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ? अलरेडी अगाडि नै हामीलाई विजय दिनुभएको छ। किनभने त्यसलाई, त्यसको तमसुकलाई, त्यसको शस्त्रलाई निशस्त्र पार्नु भएको छ। आमेन, हालेलुया। अघि यहाँ हाम्रो क्वायर टिमले गाउँदैन त, गाउँछौँ हालेलुया मेरो शत्रुको सामुने गाउँछौँ हालेलुया। के भन्छ? अविश्वासभन्दा चर्को स्वरले गाउँछौँ हालेलुया। अनि मृत्यु तेरो चाहिँ के भएको छ? नाश भएको छ। डर तेरो बन्धनहरू नाश भएको छ। अनि यो गीत गाउँदै गर्दाखेरि तपाईँले कति महसुस गर्नुभयो भित्र रूपमा, साँच्चै नै प्रभुले मलाई मेरो भित्र भएको डरलाई, मेरो भित्र भएको त्रासलाई, मेरो भित्र भएको अन्धकारका कुरालाई हराइसक्नु भएको छ, हारिसकेको छ भन्ने कुरा हामीले महसुस गर्नु पर्यो। त्यसलाई हामीले विश्वाससहित लिनु पर्यो। हामी गीत गाउनु त्यसै कारण यहाँ हाम्रो क्वायर टिमहरू उभिन्छ, त्यत्तिकै गाउने होइन, होइन, तर त्यो शब्दलाई तपाईँले रिसिभ गर्नु पर्यो, त्यसलाई ग्रहण गर्नु पर्यो। साँच्चै नै, साँच्चै नै प्रभु मेरो जीवनमा अन्धकार हारिसकेको छ। गाउँछौ हालेलुया। प्रशंसा चाहिँ के हो? हाम्रो लागि शक्ति हो। हालेलुया। अनि प्रशंसा शक्ति हो भन्ने कुरा गर्दै गर्दाखेरि मलाई साउल र दाउदको याद आउँछ। जब जब साउललाई अशुद्ध आत्मालाई भेट्ने गर्दछ तब तब उसले चाहिँ कसलाई बोलाउँथ्यो?
कसलाई बोलाउँथ्यो? दाउदलाई बोलाउँथ्यो। अनि दाउदलाई त्यहाँनिर उसको त्यो हार्प के हो, एउटा म्युजिक इन्स्ट्रुमेन्ट बजाउन लाउँथ्यो। अनि त्यहाँ परमेश्वरको प्रशंसा गर्दाखेरि अनि त्यो अशुद्ध आत्मा चाहिँ साउलबाट भागेर जान्थ्यो। अनि प्रिय, तपाईँ र म पनि विश्वासी भए तापनि, विश्वासीको जीवन जिए तापनि, क्रिस्चियन लाइफ जिए तापनि के हामी क्रिस्चियन मात्र छौँ कि ख्रिस्टसँग भएर हामी हिँड्दैछौँ? हामी क्रिस्चियन त छौँ, तर हाम्रो जीवनमा के छ? कति समय हाम्रो जीवनमा चाहिँ के गर्छ, ख्रिस्टसँगको जीवन नभएको कारणले गर्दाखेरि हामी चाहिँ संसारको पापमा फसिरहेका हुन्छौँ। प्रिय, संसार मजा छ, रमाइलो छ, आनन्दित छ। यसले चाहिँ हामीलाई के गर्छ? रमाइलो बनाउँछ, आनन्द दिन्छ, निन्द्रा मिठो लाग्छ, होइन? अनि तर अनि साँच्चै नै अनि संसारले चाहिँ हामीलाई अल्मलाइरहेको हुन्छ। जति पाप गर्यो त्यति गरौँ गरौँ लाग्ने, एउटा हुन्छ नि चोरको स्पिरिट भएको, जति चोर्यो उति मनपर्ने, जति चोर्यो उसलाई यति मनपर्ने कि त्यो चोर्नु चाहिँ उसको एउटा एक किसिमको बानी नै बनेर जान्छ। अनि तपाईँको ह्याबिट के हो? तपाईँको बानीहरू के हो? हाम्रो बानी के छ? हाम्रो ह्याबिट के छ? हामी केसँग हामी बढी समय बिताउँदैछौँ त्यो हाम्रो ह्याबिट बन्छ, होइन? म यहाँ हाम्रो टिनेजहरूलाई मैले सिधै त भन्नु खोजेको होइन, होइन? हाम्रो यहाँ टिनेजहरू छ कि छैन? हाम्रो जवान भाइ बहिनीहरू, हाम्रो दिदीबहिनीहरू पनि, अनि हाम्रो दाजुभाइहरू पनि। अनि साँच्ची नै अनि कति समय हामी चाहिँ धेरै समय चाहिँ हामी मोबाइलहरू हामी स्क्रोल गरेर, होइन? म पनि कति समय त्यो कुरामा आदत लागिसकेको हुन्छ। कति समय अनि म त्यसलाई चाहिँ अझै त्यसलाई चाहिँ के भन्छ, कन्ट्रोल गर्न चाहन्छु, होइन? अनि हामी कति समय चाहिँ त्यो कुरामा हामी धेरै समय बिताउँछौँ, अनि हाम्रो समय बितेको हामी थाहा गर्दैनौँ। अनि धेरै कुराहरू छ। अनि अघि मैले भने हरेक तवरले चाहिँ के गर्छ, दुष्टले चाहिँ चलाइरहेको हुन्छ। अनि त्यो मोबाइल मात्र होइन, पिक्चर्सहरू, मुभिजहरू, म्युजिकहरू, पोर्ट्रेटहरू, जति पनि मूर्तिहरू छन्, हामीले प्रयोग गर्ने घरको सामानहरूमा, अनि साँच्चै नै तपाईँ र मलाई सानो सानो कुराले चाहिँ दुष्टले चाहिँ के गर्छ, त्यो कुराबाट हाम्रो जीवनमा आक्रमण गरिरहेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। त्यही कारणले होसियार हुनुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई देखाउनुहुन्छ कुन कुराबाट चाहिँ अनि तपाईँहरूको परिवारहरू, तपाईँको व्यक्तिगत जीवनहरू चाहिँ जाँदैछ, खस्किँदैछ, हामी लड्दैछौँ। तर प्रभुले भनेको छ अनि त्यो कुरा चाहिँ हारिसकेको छ, दुष्टले चाहिँ दण्ड पाइसकेको छ, दण्डको आज्ञा दिइसकेको छ भनिकन उहाँको वचनले भन्दछ। अनि त्यसरी नै हामी प्रस्थानको अध्यायमा हेर्छौँ भने अमालेकीहरूले चाहिँ इजरायलीले जब आक्रमण गर्दै थियो, अनि तपाईँलाई थाहा छ मोसाले दुई हात उचालेर चाहिँ जब जब उसले हात उचाल्थ्यो तब के हुन्थ्यो, त्यहाँनिर चाहिँ अनि इजरायलीहरू चाहिँ विजय हुन्थ्यो। तर जब जब हात उनको झर्थ्यो तब त्यहाँ इजरायलीहरू चाहिँ हार्ने गर्थ्यो। अनि यो घटनाबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि जति हामी परमेश्वरमा हामी हाम्रो जीवनलाई समर्पण गर्छौँ, यसले समर्पणता बुझाउँछ, यसले प्रार्थना बुझाउँछ, यसले मध्यस्थता गर्दैथ्यो। मोसाले इजरायलीहरूको लागि मध्यस्थता गर्दैथ्यो। अनि त्यसपछि के भयो, अनि त्यहाँ चाहिँ अनि दुईजना हारुन र अनि त्यहाँ दुईजना व्यक्तिहरू हुन्छ, अनि हारुन र उहाँको साथी मैले बिर्सेँ, अनि दुईजना भएर चाहिँ त्यहाँनिर अनि मोसाको हातहरू उचाल्नको लागि सहायता गर्दै थियो। अनि हामीलाई यो घटना एकदमै मजाले थाहा छ। अनि कसरी चाहिँ एउटा लिडर्सलाई, एउटा मण्डलीको पास्टर्सलाई चाहिँ मण्डलीको सहायताको खाँचो छ भन्ने कुरा हामी जान्दछौँ। अनि त्यहाँ चाहिँ इजरायलीहरू त्यसपछि त्यहाँ विजय पाएको छ र अमालेकीको अन्तमा नष्ट भएको छ। अनि त्यसरी नै हामीले दोस्रो सामुएलको 8 देखि हामी हेऱ्यौँ भने त्यहाँनिर दाउद राजालाई चाहिँ अनि परमेश्वरले चाहिँ जहाँ जहाँ दाउद जान्थ्यो त्यहाँ चाहिँ दाउदलाई चाहिँ विजय दिनुहुन्थ्यो, विजय दिनुहुन्थ्यो। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ विजयी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो परमेश्वर विजयी हुनुहुन्छ। अनि त्यसपछि अनि हामीले मोसा र अमालेकीको त्यो युद्धको विषयमा मैले कुरा गर्दै थिएँ। अनि त्यहाँनिर अनि अन्त्यमा जब उनीहरूले त्यो के भन्छ उनीहरूको त्यो युद्धलाई उनीहरूले विजयी गर्छ, अनि त्यसपछि उनीहरूले त्यहाँ एउटा शब्द भनेको छ, एउटा शब्द त्यहाँनिर उसले घोषणा गरेको छ, परमप्रभु के हो, परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ। हालेलुया, परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ, यसकारण नडराऊ। अनि हामी लड्नको लागि नडराऊ। डरले चाहिँ हामीलाई दास बनाउँछ प्रिय। डरले हामीलाई अनि शैतानको जालमा पस्नको लागि त्यसले हाम्रो लागि ढोका खोल्दछ। अनि अर्को कुरा, अब हामी अलिकति दुष्टको राज्यको विषयमा म अलिकति फेरि चर्चा गर्नेछु। अनि हामीले चाहिँ कहिल्यै पनि दुष्टले चाहिँ काम गर्दैन, हामी विश्वासी हो भनेर हामी चाहिँ यत्तिकै बस्नु हुँदैन। त्यहाँनिर शैतानको शक्तिहरू छ, शैतानको राज्य छ, अनि त्यसलाई चाहिँ हाम्रो जीवनमा काम गर्छ। अनि don't underestimate the evil world भन्छ, अथवा त्यसलाई चाहिँ हामीले कमको सम्झिनु भएन, त्यसलाई हामीले कमको सम्झिनु हुँदैन। अनि हामीले हाम्रो शत्रुहरूको शक्ति र कामको अनि अथवा त्यसको रणनीतिहरूको, त्यसको सिद्धान्तको विषयमा हामीले के गर्नुपर्छ? जान्नुपर्छ। अनि शैतान, अनि त्यो जान्नुपर्छ भन्ने बित्तिकै फेरि त्यसलाई मात्र खोजिराख्नु भनेको होइन, होइन? त्यसले चाहिँ त्यो चाहिँ यस्तो छ है भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो। अनि शैतानलाई चाहिँ हाम्रो गम्भीर शत्रुको रूपमा हामीले लिनुपर्छ, मान्छेलाई होइन, मानिसलाई होइन। मानिसलाई शत्रु नबनाउनुहोस् पर्यो। यदि तपाईँलाई त्यो मान्छेले तपाईँलाई कुट्छ, मार्छ, त्यसलाई गिल्ला गर्छ, नाना थरी भन्छ, नेगेटिभ कुराहरू तपाईँको लागि भन्छ भने पनि तपाईँ चिन्ता नगर्नुहोस्। किनभने प्रभुको वचनले भन्दछ, जब पावलहरूले, जब उहाँको चेलाहरूले चाहिँ अनि जब अनि त्यो सतावट उनीहरूले भोग्दै थियो, अनि त्यति बेला उनीहरूले भनेको छ, हामी त झन् रमाउँछौँ, हामी झन् आनन्दित हुन्छौँ सतावटको समयमा पनि। अनि त्यसको लागि हामी चिन्ता गर्नु पर्दैन है। तर हामीले के को विषयमा हामीले चिन्ता हुनु पर्यो? हाम्रो शत्रुलाई चाहिँ हामीले के गर्नु पर्यो? हाम्रो शत्रु चाहिँ शक्तिशाली छ, त्यसले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो बालबच्चामा, हाम्रो कपल्समा, हाम्रो मण्डलीमा त्यसले काम गर्न सक्छ। तर त्यो होसियारी दिलाउनको लागि हो। काम गर्न सक्छ भन्दैमा हामीले डराउनु भएन। तर प्रभुले अघि वचनमा कलस्सीको अध्यायमा भने जस्तै अनि उहाँले चाहिँ त्यो प्रधानतालाई र शक्तिहरूलाई के गर्नुभएको छ? निशस्त्र पार्नुभएको छ। होइन, निशस्त्रलाई भनेको वेपन्स बिना, हतियारविहीनको बनाउनु भएको छ। त्यो जुन त्यसले हतियारहरू प्रयोग गर्थ्यो त्यसलाई हतियारविहीन तुल्याउनु भएको छ। तर प्रभुको हात हतियारलाई चाहिँ धारण गर्न सिक्नु पर्यो। अनि शैतानको व्यक्तित्व चाहिँ के हो भन्दाखेरि नम्बर 1मा शैतानको व्यक्तित्व के हो? शैतानको नाम चाहिँ लुसिफर हो, दियाबलस हो। त्यसको अर्थ चाहिँ के हो? बिहानको तारा अथवा चम्किलो तारा र बिहानको छोरा पनि भनेर बाइबलमा उल्लेखित छ। अनि त्यसको नाम चाहिँ तिनीहरू हुन्। लुसिफर भन्ने बित्तिकै सुन्दर, एकदम राम्रो। हामी कतिको समय हामी दुष्टको आकृति बनाउँदा यत्रो सिङ बनाएको, दारा निस्केको हामी आकृति बनेको हामी देख्छौँ, तर त्यस्तो छैन होइन। लुसिफर त्यो चाहिँ चम्किलो छ, लुसिफर जो चाहिँ सुन्दर छ अनि हाम्रो जीवनमा भ्रम ल्याउन सक्ने खालको छ, हाम्रो जीवनमा छल ल्याउने खालको छ लुसिफर चाहिँ। हामी कति समय हामी अल्मलिन्छौँ, ला यो जुन आवाज हामी सुन्छौँ यो आवाज त के हुन्छ, कति समय लुसिफरले, शैतानले चाहिँ हाम्रो जीवनमा, दुष्टले चाहिँ हाम्रो जीवनमा ल्याइरहेको हुन्छ अनि हामी पहिचान गर्न सक्दैनौँ अनि हामी त्यतातिर दौडिन्छ अनि हामी असफलता हुन्छौँ है। अनि शैतानको सबैभन्दा सुरुको पाप चाहिँ के थियो? प्राउडनेस अथवा प्राइड अथवा घमण्ड। सबैभन्दा सुरुको घमण्ड हो। घमण्ड भनेको चाहिँ के हो भन्दाखेरि आफूलाई चाहिँ सेल्फ सेन्टर्ड भन्छ अथवा आफू केन्द्रित, आफू बच्न खोज्नु र अरूलाई आरोप लगाउनु, आफू चाहिँ म चाहिँ ठिक छु र अरू चाहिँ गलत छन् होइन भन्ने कुरा चाहिँ एउटा शैतानको सबैभन्दा ठुलो एउटा घमण्ड अनि जो चाहिँ आफू केन्द्रित थियो। अनि उसले आफूलाई आफूलाई परमेश्वरभन्दा पनि माथि माथि राख्छु भनेर उसको एउटा घमण्ड थियो। अनि ऊ सँगसँगै उसले अर्को के काम गर्यो भन्दाखेरि ऊ आफै मात्र आएन, मैले अघि भन्दै थिएँ उसको आफ्नो एउटा प्रशासनिक क्षेत्र छ अनि उसले चाहिँ आफूसँग एक तिहाई स्वर्गदूतहरू आफूसँग ल्याएको थियो भन्छ, 1/3 भन्छ अथवा 3वटा भागको एक भाग चाहिँ उनले चाहिँ आफूसँग सेनाहरू ल्याएको थियो र तिनीहरूलाई परमेश्वरले के गर्नुभयो, स्वर्गीय स्थानमा त्यहाँ ठाउँ दिनु भएन र उसलाई के गर्यो, परमेश्वरले तल झारिदिनु भयो होइन, एकदमै। अनि तल उहाँले झारिदिनु भयो। अर्को शैतानको स्थान चाहिँ के हो भन्दाखेरि संसारको शासक भनेर भन्छ नि। यदि तपाईँहरू टिप्नुहोस् मात्र, यदि टिप्न चाहनुहुन्छ भने यूहन्ना 14:30 भने जस्तै, किनकि संसारको शासक आइरहेको छ, त्यसको ममाथि केही शक्ति छैन। हालेलुया। त्यसको चाहिँ येशूमाथि, उहाँमाथि चाहिँ कुनै पनि शक्ति छैन। त्यो चाहिँ संसारको शासक हो। संसारले चाहिँ त्यसलाई के गर्छ, ढोक्छ। जब येशूसँग परीक्षा हुँदै थियो, येशूलाई शैतानले चाहिँ परीक्षा गर्दै थियो, त्यति बेला उसले के देखाएको थियो, एउटा ठुलो सहर देखाएको थियो। अनि उहाँले के, त्यो शैतानले के भन्दै थियो, मलाई ढोक र म तँलाई के दिनेछु, यो सबै सहर दिनेछु, म सबै कुरा तँलाई दिनेछु, जो उसको हातमा थियो। संसार उसको हातमा छ। प्रिय, तपाईँहरूको वरिपरि हेर्नुहोस् त, के के कुराले अल्मलिएको छ बालबालिकाहरू। हामी आफै के कुरामा अल्मलिरहेका छौँ? हाम्रो केन्द्र कहाँ हुनु पर्यो र हाम्रो लक्ष्य कहाँ हुनु पर्यो? हाम्रो लक्ष्य अर्कैतिर छ होइन। अनि यसरी के हुन्छ, अनि त्यहाँनिर चाहिँ शैतानले चाहिँ येशूलाई परीक्षा गरेको छ, प्रस्ताव गरेको छ अनि उसलाई ढोग्न लागेको छ। एकदमै खुसी हुन्छ ढोग्दाखेरि। अनि आज हामी हाम्रो भाइ बहिनीहरू होइन कतिचोटि ढोगिरहेको हुन्छ, मण्डलीमा पनि मोबाइलमा यसरी ढोगिरहेको हुन्छ होइन, घोप्टो परेर उसको लागि शिर झुकाइरहेको हुन्छ। हामी ढोग्छौँ कति समय।
अनि त्यसकै पछि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कहिलेकाहीँ त दिनभरि हामी त्यसमा बिताउँछौँ। अनि हामी चाहिँ अल्मलिन्छौँ र परमेश्वरको उद्देश्यलाई हामी बुझ्नदेखि टाढा हुन्छौँ। परमेश्वरको योजना हाम्रो जीवनमा के छ हामी थाहा गर्दैनौँ अनि उसको प्रस्तावलाई हामी सहजै स्वीकार गर्छौँ। यो सत्य हो, तितो सत्य भन्छ नि, तितो सत्य हो। हामी सिधै हाम्रो आमाहरू के गर्नुहुन्छ, कहिलेकाहीँ होइन छोराछोरी दिक्क दिन्छ अनि हामीलाई अल्मलाउँछ, हामीलाई काम गर्नु दिँदैन। हामी के गर्छौँ, मोबाइल थमाइदिन्छौँ, ला हेर, अनि समय बित्यो नानीको, त्यसपछि ऊ कसरी बोल्दैछ, कसरी हिँड्दैछ, कसरी हुर्किँदैछ भन्ने कुरा हामी वास्तै गर्दैनौँ होइन। हामी हाम्रो नानीहरूसँग, परिवारहरूसँग हामी समय नै बिताउँदैनौँ। अनि त्यसरी चाहिँ हामी के गर्छौँ, हाम्रो परिवारलाई पापको कुरामा हामी ढकेलिरहेको हुन्छौँ। प्रिय होसियार हौँ, मण्डली होसियार हुनुहोस् होइन। हामी कसरी अनि जिउँदैछौँ, हाम्रो दैनिक जीवन हामी कसरी हिँड्दैछौँ भने त्यो कुरालाई याद गर्नुहोस्। अनि साँच्चै नै शैतान चाहिँ संसारको शासक हो र अर्को चाहिँ शैतान चाहिँ के हो, देव हो भन्छ। विभिन्न क्षेत्रहरूद्वारा शैतानले काम गर्छ। मैले अघि भन्दै थिएँ, विभिन्न राज्यहरूबाट, देशहरूबाट होइन, शैतानको आफ्नो ओहदा छ त्यस क्षेत्रबाट होइन। अनि त्यसको दुष्ट सेनाहरू छन्, त्यसका आफ्ना सेनाहरू छन्, अनि उनीहरूले चाहिँ मिलेर त्यहाँनिर काम गरिरहेको हुन्छ। अनि यहाँनिर हामी हेर्छौँ भने अर्को चाहिँ संसार, त्यो चाहिँ के हो, संसारको देवको रूपमा प्रस्तुत भएको छ। सबैभन्दा एकजना डाक्टर डेभिड जेर्मिया भन्ने एकजना पास्टर हुनुहुन्छ, उहाँको वचन मैले सुन्दै थिएँ। अनि साँच्चै नै उहाँले वचनमा भन्दै हुनुहुन्थ्यो कि अनि त्यसको चाहिँ आफ्नो शैतानले चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा एकदमै सक्रिय रूपमा चलाउने भनेको चाहिँ धार्मिक कामहरूद्वारा अरे, धार्मिकताको कुराहरू लिएर कपी गरेको छ शैतानले चाहिँ। अनि येशूको संस्कृतिलाई, ख्रिस्टको संस्कृतिलाई आफ्नो संस्कृतिमा ढालेको छ। कसरी भन्नुहुन्छ, यहाँ बाइबलमा लेखेको छ। अनि यदि कोरिन्थी 4:4 हेर्नु भने त्यहाँ चाहिँ संसारको देव हो र यसले चाहिँ अविश्वासको समझलाई चाहिँ अन्धो पारेको छ भनेर भन्छ। अनि शैतानले चाहिँ गर्छ, हाम्रो आँखाहरूलाई चाहिँ अन्धो तुल्याउँछ, हामीलाई अविश्वास ल्याउने काम गर्छ। आज संसारमा कतिचोटि हामी सुसमाचार सुनाउँदाखेरि उहाँहरूले विश्वास गर्ने मान्नुहुन्न। किन? किनभने शैतानले चाहिँ त्यस हाम्रो त्यो उहाँहरूको आँखालाई चाहिँ के गर्छ, बन्द गरेको छ। प्रिय तपाईँहरू होसियार हुनुहोस्, हाम्रो आँखा पनि बन्द हुनसक्छ, हाम्रो भित्र हृदयको आँखाहरू, हाम्रो आत्मिक आँखाहरू बन्द हुनसक्छ। अनि हामी चाहिँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरको आवाजलाई सुन्दैनौँ, उहाँको मुहारलाई हामी चिन्दैनौँ। तर उहाँको वचनले के भन्छ, मेरो भेडाहरूले चाहिँ मेरो गोठालोको आवाजलाई सुन्दछ, मेरो भेडाहरूले चाहिँ मेरो आवाजलाई चिन्दछ। के तपाईँ र मैले आज परमेश्वरको आवाजलाई चिन्छौँ? के तपाईँ र मैले परमेश्वरको शब्दलाई हामीले बुझ्न सकेका छौँ? परमेश्वरको वचन पढ्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? है, म पहिला हाम्रो नानीहरू हुँदाखेरि म एकदमै जिरो लेभलको भइसकेको थिएँ। मलाई प्रभुको प्रेम, प्रभुको उपस्थितिदेखि म एकदमै खल्लोपना भइसकेको थियो। म पनि तपाईँहरू जस्तै एकदमै परमेश्वरको उपस्थितिलाई के हो के हो होइन, वचन त सुन्थेँ, के हो के हो जस्तो लाग्थ्यो। त्यो लाग्ने अवस्थासम्म म पुगेको थिएँ। किनभने मलाई थाहा छ तपाईँहरू पनि अहिले कतिजना यहाँ बस्नुभएको छ, यहाँ त छ शरीर त, तर दिमाग कहाँ कहाँ उडिरहेको छ होला होइन। अनि हाम्रो जीवन त्यस्तो आउँछ होइन। दाउदको जीवनमा पनि आएको थियो, हरेक व्यक्तिहरूको जीवन, मोसाको जीवनमा पनि आएको थियो, जो परमेश्वरको महान व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको जीवनमा पनि त्यस्तो काम भएको थियो। फेरि हामी होसियार हुनुपर्छ है। शैतानले हाम्रो जीवनमा काम गर्दैन भन्ने कुरा हुँदैन, तर हामीले चाहिँ त्यसलाई ठाउँ दिएको कारणले गर्दाखेरि विभिन्न माध्यमद्वारा चाहिँ हाम्रो भित्र प्रवेश गरिसकेको हुन्छ। अनि मैले भन्दै थिएँ, अनि शैतानले चाहिँ हाम्रो कपी गरेको छ, नक्कल पारेको छ। अनि यहाँनिर के भन्छ, अनि यहाँनिर चाहिँ त्यसको आफ्नै चाहिँ के छ, सुसमाचार छ भनेर भन्छ। यहाँ यदि हामी गलाती 1:8 हेऱ्यौँ भने उसलाई चाहिँ के गर्छ, उसले आफ्नै विषयमा चाहिँ प्रचार गर्दछ। हामी कति समय मण्डलीमा चाहिँ आफ्नै विषयमा प्रचार गर्छौँ। अनि मण्डलीमा हामी यदि हामी तिमोथी, सायद तिमोथी अध्याय मैले बिर्सिनँ भने तिमोथीको पुस्तकमा त्यहाँ के भन्छ भने अन्तिमको दिनमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि मण्डलीमा पनि आफ्नै तरिकाको शिक्षकहरू भेला पार्छौँ अरे क्या। हामी आफ्नै तरिकाको ज्ञानहरू बाँडेको हामी मन पराउँछौँ। अनि कति समय हामीलाई हकारेको, हामीलाई कराएको, हामीलाई वचनबाट भनेको कुरा त हामीलाई मनै पर्दैन। अनि यसले त यसरी भन्यो, यस्तो यो त के भनेको, यो त मलाई लागेको होला, म मेरो लागि भनेको होला भनेर हामी सोची पठाउँछौँ। अनि त्यो अर्को पालिदेखि त्यो वक्तालाई त हामी बोलाउँदै बोलाउँदैन होइन, त्यो मान्छेलाई हामी स्थानै दिँदैनौँ हाम्रो पुलपिटहरूमा बोल्नको लागि। अनि हामी को कोलाई राम्रो राम्रो बोल्छ होइन, राम्रो राम्रो अब हामीलाई मनपर्ने मात्र हुन्छ, अनि त्यसरी हामी बोलाउँछौँ। अनि त्यसपछि हामी प्रचार गर्न लगाउँछौँ। यो चाहिँ के हो? अनि त्यो चाहिँ शैतानले दिएको सुसमाचार हो।
शैतानले ल्याएको सुसमाचार हो। अनि झुटा शिक्षाहरू पनि त्यो सुसमाचार हो। जुन परमेश्वरको वचनदेखि बाहेकको कुराहरू के हो, सबै सुसमाचार हो। अनि भ्रष्ट पार्ने कुराहरू। हिजो अस्ति मैले घरेलु सङ्गतिमा हाम्रो यहाँ कुमारी दिदीको घरमा मैले प्रचार गर्दै थिएँ। त्यहाँनिर कनान देशमा भेट दिने व्यक्तिहरूले चाहिँ त्यहाँ 12 जना व्यक्तिलाई पठाउँदाखेरि 10 जनाले चाहिँ के गर्यो, त्यहाँनिर भ्रष्ट समाचार भन्यो, नराम्रो समाचार ल्यायो। त्यहाँ त यत्रो ठुल्ठुलो दैत्य जस्तो मान्छे छ होइन, त्यहाँ त हामी जानै सक्दैन, त्यहाँ त राम्रो त राम्रो ठाउँ छ, तर हामी त्यहाँ यस्तो ठुल्ठुलो मान्छे छ कि नेफिलिन्सहरू होइन, अनाकका सन्तानहरू भन्छ त्यहाँनिर, त्यस्तो खालको मान्छेहरू छ, हामी त्यहाँ नजाउँ भनेर चाहिँ त्यहाँ डराउँछ, उनीहरू भाग्छन्। तर दुईजना व्यक्ति यहोशू र कालेबले चाहिँ के गर्छ, परमेश्वरले त्यो ठाउँ चाहिँ हाम्रो लागि दिनुभएको छ, यसकारण हामी साहस गरौँ र जाउँ, आक्रमण गरौँ भनेर उनीहरूले साहस दिन्छ। अनि त्यो 10 जनाको कारणले गर्दाखेरि त्यहाँ नै इजरायलीहरू चाहिँ 40 वर्षसम्म त्यो मरुभूमिमा फेरि घुम्नुपर्ने हुन्छ। अनि त्यहाँ उनीहरू सबैजना त्यहाँ मर्छ र 20 वर्षदेखि माथि र यहोशू र कालेब मात्र इजरायल त्यो कनान देशमा उनीहरू छिर्न पाउँछ, जहाँ दुध र मह बगेको देश छ। फेरि हामी होसियार हुनुपर्छ। हामीलाई पनि परमेश्वरले अनन्त जीवन दिन्छु भन्नुभएको छ। तपाईँ र मेरो लागि प्रतिज्ञा छ, उहाँसँग राज्य गर्ने प्रतिज्ञा, उहाँसँग जिउने प्रतिज्ञा, उहाँको राज्यको महिमामा हिँड्ने प्रतिज्ञा, उहाँसँगै पुनरुत्थानबाट जिउने प्रतिज्ञा हामीले पाइसकेका छौँ। तर आज के हामी त्यो 10 जना भेट दिने व्यक्ति जस्तै हामी डराउँछौँ? अघि भनेको थियो नि, गाउँछौँ हालेलुया, डर तेरो बन्धन नाश भयो। हामी डराउँछौँ कति समय, परमेश्वरको उपस्थितिमा त आउनु डराउँछौँ होइन? होइन, हामी कति समय अनि दुष्टसँग लड्नु त कहाँ कहाँ, प्रार्थनामा घुँडा टेकेर पनि हामी डराउँछौँ। अनि यस कारणले गर्दाखेरि अनि त्यसको आफ्नै के छ, सुसमाचार छ। अनि अर्को त्यसको आफ्नै मण्डली पनि छ भन्छ। प्रकाश 2:9 हामी हेऱ्यौँ भने त्यहाँ आफ्नै सभाघर छ। त्यो सभाघरमा के थियो? निन्दा गर्ने कुराहरू, गनगन गर्ने कुराहरू थियो होइन। प्रकाश 2:9 हेऱ्यौँ भने अनि क्रिस्टको सुसमाचारलाई चाहिँ के भ्रष्ट पार्ने कुराहरू त्यहाँ थियो। त्यहाँ चाहिँ अनि साँच्चै नै त्यहाँ चाहिँ गनगन थियो। त्यहाँ चाहिँ के थियो, मानिसहरू निन्दा गर्थ्यो, एक आपसमा गनगनाउने काम गर्थ्यो। इजरायलीहरूले पनि गनगनाएको कारणले गर्दाखेरि त्यहाँनिर धेरै दुःख भोगेका छन् होइन। अनि त्यहाँ चाहिँ दुष्टले चाहिँ के गर्छ, हामीलाई गनगन गराउने, हामीलाई धेरै आफ्नो, हामीलाई परमेश्वरको विषयमा त होइन, तर आफ्नो खान लाउन बस्ने कुरामा हामी धेरै चिन्ता फिक्री गर्छौँ। अनि हामी गनगनाउन थाल्छौँ, यो भएन, त्यो भएन, यस्तो भएन। तर त्यसको समाधानसँग हामी लड्न त परै जाओस्, तर हामी त्योसँग हामी गनगन गर्न थाल्छौँ। हामी दिदीबहिनीहरू प्रायः जसो धेरै छिटो बोल्छौँ, अनि सायद दाजुभाइ पनि होला आफ्नो स्वभाव अनुसार होइन। दिदीबहिनीमा त कति गाली गर्नु होइन, छिटो बोल्ने भनेर। र दाजुभाइहरू पनि कति समय हामी छिटो बोली पठाउँछौँ होइन। अनि हामी चाहिँ के गर्छौँ, हामी नसोचिकन हामी प्रतिक्रिया गरिहाल्छौँ, हामी गनगनाउन थाल्छौँ। हामी मान्छेलाई चाहिँ हामीले अनि हाम्रो परिस्थितिसँग हामी जुझ्न थाल्छौँ। हामी चाहिँ कसरी जुझ्छौँ, हाम्रो आफ्नै प्रयासमा हामी जुधिरहेका हुन्छौँ। गनगनाउँदाखेरि हाम्रो समस्याहरू हटेर जान्छ त? जाँदैन नि होइन। तर हामी त्योसँग चाहिँ कसरी लड्ने भन्ने कुरा हामीले विचार गर्नुपर्छ, हाम्रो बुद्धिहरू हामीले लगाउनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ त्यसको आफ्नै सेवक र दासहरू छन्। त्यो चाहिँ दोस्रो कोरिन्थी 11:15 हामी पढ्यौँ भने धार्मिकताका दासहरू भन्छ तिनीहरूलाई चाहिँ। धार्मिकताका दासहरू, असल काम गर्ने, बाहिरबाट हेर्दा भेडा जस्तो तर भित्र चाहिँ के हो, ब्वाँसो जस्तो। होसियार हुनुहोस् मण्डलीहरू होइन। हामी कति समय हाम्रो मण्डलीमा हामीले मानिसहरूलाई हामी स्वागत गर्छौँ, हामी सबैलाई स्वागत गर्छौँ, पापी धर्मी जस्तो सुकै मानिसलाई पनि हामी स्वागत गर्छौँ होइन। तर हामी कसलाई चाहिँ कुन ठाउँ कुन स्थान दिने भन्ने कुरा चाहिँ हामीले होसियारी साथ दिनुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा पनि, हाम्रो परिवारमा पनि हामीले कस्तो मानिसलाई ठाउँ दिँदैछौँ, बाहिरबाट भेडा र भित्रबाट ब्वाँसो जस्तो। त्यो चाहिँ दुष्टले चलाएको व्यक्तिहरू हुन्छ। अनि यस कारणले गर्दाखेरि तिनीहरू चाहिँ स्वर्गदूतको भेष धारण गर्छन् भन्छ। हेर्दा त एकदमै स्वर्गदूत जस्तो, एकदमै असल छ होइन। अनि अहिले नै उनीहरूसँग के भन्छ, अहिले नै सेयर गर्ने अनि बिजनेस सुरु गरिहाल्ने हो कि न। हामी अहिले नै तयार हुन्छौँ, तर परमेश्वरको योजना हामी नखोजिकन हामी एकैचोटि हामी हम फाल्छौँ अनि हामी ऋणमा पर्छौँ, हामी दुःखमा पर्छौँ, अनि हामीमा यत्रो ठुलो ऋणको पहाड आउन थाल्छ। होसियार हुनुहोस् प्रियहरू होइन। हामी कसरी चाहिँ जिउँदैछौँ। अनि तिनीहरू चाहिँ पूर्ण तवरले के गर्छन् अरे, अनि उनीहरूको कामहरू गर्नको लागि तयार हुन्छन्। अनि अर्को चाहिँ त्यसको आफ्नै सिद्धान्त छ, डक्ट्रिन्स, त्यसको आफ्नै सिद्धान्त छ, त्यसको आफ्नै रणनीति छ। अनि पहिलो तिमोथी 4:1 भन्छ, त्यो चाहिँ आफूले चाहिँ कसरी गर्छ अरे काम, छलपूर्ण तरिकाले अनि त्यसको छल आत्मा र भूत प्रेतको आत्मा, भूत प्रेतको सिद्धान्तमा हिँड्छौ भनेर भन्नुहुन्छ। अनि त्यसको आफ्नो धेरै रणनीतिहरू छ। रणनीतिहरू मैले अघि नै भनेको थिएँ, विभिन्न तरिकाले हाम्रो वरिपरि भएका सामानहरूद्वारा, हामीले प्रयोग गर्दै गरेका सरसामानहरूद्वारा, हामी विलिप्त भएका हाम्रो सबै त्यो कुराहरूमा, मोबाइलहरूमा, भिडियोहरूमा, मुभिजहरूमा, म्युजिकहरूमा, होइन, मैले अघि नै भनेको थिएँ। अनि धन सम्पत्ति र दौलतहरूमा धेरै जसो हामी धन सम्पत्तिमा छौँ, हामी धन सम्पत्ति कमाउनको लागि दौडिरहन्छौँ, होइन। अनि ती कुराहरूले चाहिँ के गर्छ, हामीलाई लोभमा पार्छ। जसरी अनि अदनको बगैँचामा के भएको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ छल गरेर अनि हब्बालाई चाहिँ त्यहाँ फल खुवाएको थियो। अनि हेर्दामा राम्रो सुन्दर खाउँ खाउँ लाग्ने लोभ ल्यायो। अनि त्यसपछि के भयो, त्यहाँ पाप उत्पन्न भयो अदनको बगैँचामा, है। अनि त्यसको आफ्नै भोज छ भन्छ, उसको आफ्नै भूत प्रेतको कचौरा र टेबलबाट तिमीहरू के गर्छौ, खान्छौ र पिउँछौ भनेर पहिलो कोरिन्थी 10:21 अध्यायमा त्यहाँ हेर्छौ भने उसको आफ्नै प्रभु भोज त होइन, तर उसको आफ्नै भोज छ मात्र म भन्छु। प्रभु भोज त हाम्रो हो, होइन, त्यो हाम्रो हो, तर उसले त्यो चोर्यो। प्रभु भोज छ, उनीहरू आफ्नो भोजमा खान्छ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अमेरिकामा एउटा यस्तो संस्था छ, चर्च अफ गड भन्ने छ, होइन, चर्च अफ गड है, Church of Christ, Church of God, मलाई थाहा छैन। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ साँच्चै नै लुसिफर अनि त्यहाँ शैतानको सेनाहरूसँग भूत प्रेत त यत्तिकै खेलाइदिन्छ उनीहरूले। अनि त्यत्तिकै तिनीहरूसँग के गर्छ, एकदमै त्यो परिचित भए जस्तै गरेर अनि त्यसरी खेलाउँछ। अनि टुनामुनाहरूद्वारा, इन्द्रजालहरूद्वारा, म्याजिकद्वारा, होइन, हामी कति समय हाम्रो नानीहरू म्याजिकहरू हेर्न लाउँछौँ। प्रिय न तपाईँहरू हेर्न नदिनुहोस् नानीहरूलाई। त्यहाँबाट पनि के हुन्छ त, त्यहाँबाट पनि त्यो स्पिरिटहरू चाहिँ त्यसरी बसिरहेको हुन्छ। अनि त्यो म्याजिक हेर्दाखेरि एकदमै आ कति राम्रो भनेर हामी त त्यसमै हेरिबस्छौँ, कति हेर्दाखेरि झन् हेरु हेरु लाग्ने। अहिले संसारमा हेर्नु भने नि तपाईँहरूले यो के आइडल भन्छ थाहा छैन, अमेरिकन आइडलमा त्यहाँ हेर्नु भने धेरै जसो त्यहाँ जितेको कसले छ भन्दाखेरि म्याजिक खेलाउने मान्छेहरूले जितेको छ। म्याजिकहरू होइन, तन्त्र मन्त्र गर्ने मान्छेहरू त्यहाँ जितेको छ। किन भन्दाखेरि त्यसको शासन त त्यही हो नि त, होइन, उनीहरूको राज्य त्यही हो। अनि यो साँच्ची नै छ। म तपाईँलाई यो ठाउँबाट यो भन्न चाहन्छु, दुष्ट साँच्ची नै छ, त्यसको शक्ति साँच्ची नै छ। तर हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्टले त्यसलाई के गर्नुभएको छ, जितिसक्नु भएको छ। अनि त्यसको शक्तिको विषयमा होइन म तपाईँलाई अलिकति भन्न चाहन्छु, मेरो समय गइरहेको छ। अनि म शैतानको शक्ति चाहिँ दोस्रो थेसलोनिकी 2:9 हामी हेऱ्यौँ भने चाहिँ अनि पाप त्यसको शक्ति कतिसम्म छ भन्दाखेरि सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कारसहित नाश हुने कुराहरूलाई छलमा पार्न समस्त दुष्टतासहित आउनेछ, किनकि तिनीहरूले त्यस सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। जस जसले परमेश्वरको सत्यतालाई र परमेश्वरको राज्य अनुसार, परमेश्वरको वचन अनुसार जिउन इन्कार गर्छन्, तिनीहरूमा चाहिँ के हुन्छ, अनि यस्तो नाशहरू छलपूर्ण तरिकाले, चमत्कारी तरिकाले उनीहरू आउँछन् र अनि हामीलाई के गर्छ तिनीहरूले, अनि तिनीहरूले बहकाएर लैजान्छन्। मण्डली, हामी होसियार हौँ। मैले कतिचोटि तपाईँलाई भने होसियार हुनुहोस्, हामी होसियार, हामी तयारी हुनु पर्यो त्यसको विरुद्धमा लड्नको लागि। तपाईँहरूको सेना, हाम्रो शत्रु चाहिँ त्यस्तो खालको छ है, तयार हुनुपर्छ। अनि त्यसपछि के भन्छ भने अनि शैतानको शक्तिहरू चाहिँ यहाँनिर विभिन्न तरिकाले हामी देख्न सक्छौँ। अनि त्यो चाहिँ झुटको पिता र छल गर्ने खालको छ। अनि यदि तपाईँहरूले यूहन्ना 10:10 हामी हेर्छौँ भने त्यो चोर त चोर्न, मार्न र नाश गर्नको लागि आउँछ। त्यसले मार्छ, तपाईँहरूसँग भएको कुरालाई खोज्छ, तपाईँहरूसँग भएको कुरालाई नाश गर्न, चोर्न र त्यसलाई हामीलाई मार्नका लागि आउन खोज्छ। होसियार हुनुहोस् प्रिय, त्यसले तपाईँलाई बहकाउन खोज्छ। अनि त्यसले चाहिँ के गर्छ, अर्कोमा विभाजन ल्याउँछ भन्छ। त्यसले चाहिँ विभाजन ल्याउँछ। अनि त्यसको मुख्य रणनीति मण्डलीमा अहिले धेरै मण्डलीहरूमा यो रणनीति त्यसले चलाइरहेको छ। मण्डली विभाजन गर्ने, टुक्रिने, परिवार टुक्राउने, परिवारमा मनमुटाव ल्याउने, परिवारमा बेमेलता ल्याउने। अनि त्यो मात्र होइन, केसँग डिभिजन, त्यो हुँदा हुँदा पछि त परमेश्वरको उपस्थितिसँगको डिभिजन पनि त्यहाँ ल्याउँछ। त्यसले चाहिँ के गर्छ, त्योबाट हामीलाई विभाजन पार्छ, त्यो विभाजन गर्ने हो। अनि अर्को चाहिँ त्यो चाहिँ महान विनाशकारक हो। अनि यदि तपाईँहरूले त्यहाँनिर एफएसी 6:16 भन्नुहुन्छ नि, यहाँनिर के भनेको छ भनेदेखि साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्छ। अग्निबाणहरू, हाम्रो जीवनमा आउँछ। हामी लिम्बूहरूमा चाहिँ हाम्रो लिम्बूहरूको एउटा त्यो धामी झाँक्रीले चाहिँ अग्निबाणहरू पठाउँछ होइन, आगोको रूपमा त्यसरी पठाउँछ। हाम्रो एकजना हाम्रो पास्टर, हाम्रो जेठा तुम्बा भन्छ, हाम्रो ठुलो बुवा, उहाँ पास्टर हुनुहुन्छ। अनि पहिला सुरु सुरुमा उहाँले विश्वास गर्दाखेरि त्यो गाउँमा चाहिँ एकदमै त्यस्तो भूत प्रेतहरू खेलाउने अनि टुनामुना गर्ने, अनि यो हाम्रो के भन्छ लिम्बूहरूको भाषामा मलाई आएन, बिर्सेँ, त्यो पुजारी, लिम्बूहरूको पुजारी बिर्सेँ, नामै आएन, हुन्छ ठिक छ, फेदाङमा, सरी thank you, फेदाङमाले चाहिँ अनि उनीहरूले चाहिँ एक आपसलाई बाणहरू हान्ने गर्थ्यो। अनि हाम्रो तुम्बाले चाहिँ त्यहाँ सुसमाचार भर्खरै ग्रहण गरेर आउनुभएको थियो। अनि त्यहाँ सुसमाचार सुनाउने काम परमेश्वरमा धेरै मानिसहरूलाई ल्याउँदै हुनुहुन्थ्यो, उहाँद्वारा परमेश्वर धेरै काम गर्दै हुनुहुन्थ्यो। त्यो समयमा एक समयमा उहाँ प्रार्थना गर्दै गर्दाखेरि अनि उता पारीको गाउँबाट चाहिँ प्रार्थना गर्दा गर्दै आगोको बाण जस्तै आएको उहाँले महसुस गर्नुभयो, उहाँले देख्नुभयो, महसुस होइन उहाँले देख्नुभयो। अनि त्यसपछि उहाँले प्रार्थना गर्दै गर्दाखेरि अनि त्यसलाई हकार्नुभयो, हकार्दाखेरि त्यो बाण फेरि त्यतैतिर फर्क्यो। अनि जुन मान्छेले त्यो बाण पठाएको थियो त्यो मान्छे त्यहीँनिर मऱ्यो। परमेश्वर चाहिँ त्यस्तो शक्तिशाली हुनुहुन्छ प्रिय। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ धेरै कुराहरू छन् तर म तपाईँलाई भन्दिनँ, अब मेरो समय बितिसकेको छ। अनि म यो उत्साह दिन चाहन्छु प्रिय, शैतान शक्तिशाली छ, तर त्योभन्दा हामीभित्र हुनुभएको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ? खोइ त तपाईँहरू भन्नुभएको कस्तो हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ, झन् शक्तिशाली हुनुहुन्छ। याकुब 4:4 भन्यो भने संसारसँगको सम्झौता नगर्नु है प्रिय। संसारसँगको सम्झौताले परमेश्वरसँगको शत्रुता निम्त्याउँदछ। यदि हामी संसारसँग सम्झौता गर्छौँ भने जवान भाइ बहिनीहरू, म विशेष गरी भन्न चाहन्छु हाम्रो मण्डलीका जवानहरूलाई, टिनेजरलाई, संसारसँग सम्झौता नगर्नुहोस्। म त घरिघरि भेट्दाखेरि भनिरहेको छु, तर यो स्थानबाट उभिएर पनि तपाईँलाई म भन्न चाहन्छु, संसारसँग सम्झौता नगर्नुहोस्, किनभने संसारसँगको सम्झौता परमेश्वरसँगको शत्रुता हो। के तपाईँ परमेश्वरको शत्रु बन्न चाहनुहुन्छ? के हामी परमेश्वरको शत्रु बन्न चाहन्छौँ? होइन? अनि यो पहिलो यूहन्ना याकुब 4:7लाई म तपाईँहरूको बिचमा पढ्दैछु। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट के हुनेछ? भाग्नेछ। दियाबलसको विरोध गर। प्रिय, तपाईँ र म सबैजना नै पापबाट नै आएका छौँ। तपाईँ र म पापले लादिएका व्यक्तिहरू थियौँ, तर ख्रिस्ट जब हाम्रो जीवनमा आउनुभयो, हामीले त्यो पापबाट मुक्त पाइसकेका छौँ। तर हामी कति समय परमेश्वरको अनुग्रहलाई हामी ख्याल ठट्टा ठान्छौँ अनि परमेश्वरको अनुग्रह छ भन्दैमा हामी घरिघरि पाप गर्ने, घरिघरि हामी त्यही त्यो कुरातिर लागिरहनु नगर्नुहोस्। यो तपाईँलाई मात्र होइन, यो मलाई पनि हो। हामी विभिन्न तरिकाले गुज्रेर जाँदैछौँ यो समयमा, होइन? विभिन्न पापहरू हामी गर्नतिर लम्किरहन्छौँ। प्रिय, तपाईँ र म होसियार हुन खाँचो छ, होइन? अनि त्यसको लागि अनि हामीले सबैभन्दा ठुलो के गर्नु पर्यो? आफूलाई विनम्र पारेर परमेश्वरको अधीनमा आफूलाई छोड्नु पर्यो। परमेश्वरको अधीनमा आउनुहोस् प्रिय, परमेश्वरको अधीनमा आउनुहोस्, होसियार हुनुहोस्, शत्रुको विरोध गर्नुहोस्। यदि तपाईँहरूको जीवनमा तपाईँले छोड्न नसक्ने कुराहरू छ भने आउनुहोस्, हामी यो समयमा प्रार्थना गर्नेछौँ। हामी एक आपससँग प्रार्थना गर्छौँ। तपाईँहरू आउनुहोस् हाम्रो बिचमा अनि हामीलाई भन्नुहोस्, हामी खुला छौँ। मेरो श्रीमान र म लगायत मण्डलीको लिडर्सहरूसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ। तपाईँको गोप्यता कसैसँग हामी सेयर गर्दैनौँ। तपाईँहरूभित्र भएको त्यो गुम्सेको कुराहरू, तपाईँभित्र भएको पापहरू हामी कति समय आफै प्रयास गरिरहेको हुन्छौँ, सकिँदैन, एकदमै गाह्रो छ। ममा पनि त्यस्तो कुराहरू थियो जुन कुराले गर्दाखेरि म बन्धनमा थिएँ, तर परमेश्वरले त्यो बन्धनबाट मलाई छुटकारा दिइसक्नु भएको छ। अनि त्यो छुटकारा साँच्चै नै तपाईँहरूले रिसिभ गर्न चाहनुहुन्छ, तपाईँले लिन चाहनुहुन्छ भने हामी यो सबैजना खडा हुनेछौँ अनि हामी एउटा कोरस गाउनेछौँ। हाम्रो क्वायर टिम, हाम्रो दिपेन दाजु, हाम्रो राजभाइलाई म बोलाउन चाहन्छु। अनि हाम्रो एउटा कोरस गाउँदै अनि यो समयमा हाम्रो गुरुबा अनि हाम्रो मण्डलीको लिडर्स, हाम्रो तुलसी दाई यदि हुनुहुन्छ भने, अनि यदि लिडरहरू तपाईँलाई अगुवाई हुनुहुन्छ तपाईँहरू अगाडि आउनुहोस्। अनि त्यसपछि हाम्रो मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। यदि तपाईँहरूमा त्यस्तो खालको कुरा छ, होइन, अनि यो समयमा हामी तपाईँ र म नजिक आउनेछौँ प्रभुको सामु। तपाईँहरू आउनुहोस्। यदि तपाईँहरूमा त्यस्तो कुराहरू छ भने, जुन कुरा तपाईँको जीवनमा बन्धनले बाँधिएको जस्तो तपाईँ महसुस हुनुहुन्छ भने, त्यो कारणले तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ आउन सक्नुभएको छैन भने, हामी तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ भने हामी कोरस गाउनेछौँ अनि यो समयमा हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। के तपाईँ र म शैतानको विरुद्धमा खडा हुनको लागि तयार छौँ? के हामी हाम्रो शत्रुको विरुद्धमा हुनको लागि खडा तयार छौँ? तयार छौँ भने आमेन भन्नुहोस्। हालेलुया। सबैले भन्नुहोस्।
परमप्रभु मेरो झन्डा हुनुहुन्छ, परमप्रभु मेरो गौरव हुनुहुन्छ, परमप्रभु मेरो शक्ति हुनुहुन्छ, परमप्रभु मेरो विजय हुनुहुन्छ, परमप्रभु मेरो सामर्थ्य हुनुहुन्छ। हालेलुया, हालेलुया। साँच्चै तपाईँहरू यदि आउन चाहनुहुन्छ भने अगाडि आउनुहोस् प्रिय। तपाईँहरूमा भएका बन्धनहरू आज यो समयमा परमेश्वरले तोड्न चाहनुहुन्छ। हामीमा भएका पाप र त्यो बोझलाई परमेश्वरले निको पार्न चाहनुहुन्छ। म मण्डलीका लिडर्सहरूलाई अगाडि बोलाउन चाहन्छु। आउनुहोस्, हामी मिलेर हामी यो मण्डलीका लागि प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। हालेलुया। मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो उद्धारक जीवित हुनुहुन्छ। हालेलुया। हाम्रो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो उद्धारक जीवित हुनुहुन्छ। हालेलुया। ओ हालेलुया, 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 हालेलुया। ओ प्रभु, हामी तपाईँ धन्यवाद चढाउँदछौँ। प्रिय, यदि तपाईँहरू रोगमा हुनुहुन्छ भने, बिराममा हुनुहुन्छ भने यो समय तपाईँहरू आउनुहोस् अगाडि। शारीरिक रोगहरू, आत्मिक दुर्बलताहरू प्रभुले निको पार्न चाहनुहुन्छ यो समयमा। ओ प्रभु, तपाईँ धन्यवाद चढाउँदछौँ। तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ पिता। हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको नाउँलाई हामी विजयी भनिकन घोषणा गर्दछौँ। तपाईँको नाउँलाई हाम्रो राजा भनिकन घोषणा गर्दछौँ। हाम्रो राज्य तपाईँबाट आउँदछ, हाम्रो स्वतन्त्रता तपाईँबाट आउँदछ। हामी तपाईँ धन्यवाद चढाउँदछौँ। हालेलुया।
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 हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ हाम्रो विजयी हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो झन्डा हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो छुटकाराका परमेश्वर हुनुहुन्छ।
हालेलुया। Oh, hallelujah. Rabaya Shikian Sandara Kora Baralabaya.
यूहन्ना 2:9 भजन सङ्ग्रह 3मा तपाईँको वचनमा लेख्नुभएको छ, छुटकारा चाहिँ परमप्रभुबाट आउँदछ, छुटकारा चाहिँ यहोवे परमेश्वरबाट आउँदछ, छुटकारा चाहिँ पवित्र आत्माको शक्तिबाट आउँदछ।
Oh, Rabaya Shitirindara Karalabaya Shikian Sandara Karalabaya. Oh, Rabarabarabayo.
म प्रार्थना गर्दछु, हामी प्रार्थना गर्दछौँ प्रभु, यहाँ कतिजना विभिन्न कुराको प्रभु हामी बन्धनमा छौँ, तर नासरत येशूको रगतमा, येशू ख्रीष्टको रगतमा चाहिँ छुटकाराको घोषणा गर्दछौँ।
Rehandara Kora Baralabaya Shikian Sandara Koralabayo. Oh, Rabaya Shikian Sandara Koralabayo. Oh, Rabaya Shikian Dara Koralabayo.
अहिले प्रभु यहाँबाट फर्किँदै गर्दाखेरि तपाईँको स्वतन्त्रता यहाँबाट ओ प्रभु उनीहरूले लिएर जानुहुनेछ।
Shikian Dara Koralabayo. Re Bandara Koralaba. Re Handara Koralabayo. Shikian Sandara Korabaralabayo.
तपाईँको प्रभु शक्तिले भरिएर यहाँबाट फर्किनुहुनेछ।
Re Handara Korabaralabayo. Shikian Sandara Koralabalabayo.
प्रभु यहाँको चालमा देखे जस्तै यी तपाईँका छोराछोरीहरू परमेश्वरको धीर्मिकता बनाउने तपाईँका छोराछोरी बनाउनुहोस् र दियाल बसलाई विरोध गर्ने, दियाल बसलाई विरोध गर्ने, दियाल बसलाई विरोध गर्ने तपाईँको छोराछोरी बनाउनुहोस् प्रभु।
Re Handara Karalabayo. Shikian Sandara Korabaralabayo. Re Bandara Karalabayo. Shikaralababalabaya. Re Handara Korabaralabayo. Shikian Sandara Koralabayo. Re Handara Koralabayo.
हामी भित्र जुन परमेश्वर हुनुहुन्छ त्यो परमेश्वर चाहिँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ।
Shikian Sandara Korabaralabaya. Oh, Rabaya Shikian Sandara Korabaralabaya.
ओ संसारको अन्धकारका शक्तिहरूले यी तपाईँका छोराछोरीलाई केही पनि गर्न सक्ने छैन, केही पनि गर्न सक्ने छैन, किनभने यी तपाईँका जनहरूभित्र परमेश्वरको आत्मा छ, पवित्र आत्मा हुनुहुन्छ।
Hallelujah. Rabaralabayo. Sandara Koralabayo. Amen. Hallelujah.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord Jesus.
Jesus, hallelujah.
Hallelujah. तपाईँको स्वतन्त्रताको लागि, तपाईँको छुटकाराको लागि तपाईँले गर्नुभएको प्रभु अनि मुक्तिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Amen. Hallelujah.
यो अब तपाईँका छोराछोरीहरू प्रभु अन्धकारको शक्तिको बन्धनमा छैन।
Hallelujah. Hallelujah.
तपाईँले आजभन्दा 2000 वर्ष अगाडि नै क्रुसमा टाँगिँदाखेरि नै तपाईँले आफ्नो शरीरबाट बगाउनु भएको त्यो रगतद्वारा छुटकारा दिइसक्नु भएको छ।
Amen. Yes, Lord.
Thank you, Father, for deliverance को लागि धन्यवाद।
Thank you, Lord. Thank you, Lord. For everything, Lord. Thank you, Lord.
Thank you, Lord Jesus.
Thank you, thank you, thank you.
छुटकाराको आत्मा, छुटकाराका परमप्रभुलाई धन्यवाद होस्।
Amen. Hallelujah.
धन्यवाद येशू, धन्यवाद।
Hallelujah. Hallelujah.
बाँकी सबै तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन।